राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशनबाट नयाँ नेतृत्व पाएको छ। यो पहिलो महाधिवेशन ऐतिहासिकतामा मात्र सीमित भएन, बरु गुटगत राजनीतिको बीजारोपण गर्ने महाधिवेशनका रूपमा पनि देखियो। रवि लामिछाने निर्विरोध निर्वाचित हुँदै सभापतिमा दोहोरिँदा खुल्ला उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले पनि निर्विरोध निर्वाचित भए। त्यसो त उपसभापतिमा ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले पनि दावी गरेका थिए, तर रविले उनलाई थुमथुम्याएपछि वाग्ले ढुक्क भए। 3 उपसभापति रहने व्यवस्था अनुसार सभापति लामिछानेले एक उपसभापति मनोनित गर्नेछन् भने महिला उपसभापतिमा कानुन मन्त्री सोविता गौतम र डाक्टर तोसीमा कार्की बीच कडा प्रतिस्पर्धा भयो। सोविताले सभापति रविदेखि शीर्ष नेताको साथ पाउँदा तोसीमा भने नेतृत्व र शीर्ष नेताकै नजरमा पर्न सकिनन्। रासोपाको एकल सरकार हुँदा समेत मन्त्री बन्न नपाएकी तोसीमा पार्टीको उपसभापति पनि बन्न पाइनन्। अन्तत रविको विश्वास जित्दै र जिउ हजुरी गर्दै आएकी सोविता उपसभापति बनिन्। विज्ञताका आधारमा पाएको कानुन मन्त्रीको जिम्मेवारीमा समेत सन्तोषजनक काम नगरेको भन्दै सोविताको आलोचना भइरहेको छ। तर उनलाई कानुन मन्त्रीको पदले मात्रै पुगेन। पदको भोक बोकेकी सोविताले आफ्नै पार्टीको एक व्यक्ति एक जिम्मेवारीको नीतिलाई तिलाञ्जली दिँदै उपसभापति बन्न मरिहत्ते गरिन्। त्यति मात्र होइन, पुराना दलका नेता पदका लागि राजनीति गर्छन् भन्दै कडा आलोचना गरेर राजनीतिमा उदाएकी सोविता आफै पदका लागि राजनीति गर्ने नयाँ पात्रका रूपमा स्थापित भएकी छन्। रासोपाको महाधिवेशनमा सबैभन्दा बढी शक्ति सङ्घर्ष महामन्त्रीमा देखियो। एकजना महामन्त्रीका लागि आधा दर्जनभन्दा बढी उम्मेदवारी दिएका थिए। यसले रासोपामा पनि गुटगत राजनीति छ भन्ने प्रश्न पारेको छ। सुरुमा धेरैले आकांक्षा देखाए पनि अन्तमा नेतृत्वको आश्वासन र दबावमा अधिकांशले उम्मेदवारी फिर्ता लिए। महामन्त्रीका प्रमुख दावेदार मानिएका निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीलाई मन्त्री र निर्वाचनको पूर्व सन्ध्यामा रासोपामा आएकी रन्जु दर्शनालाई मनोनितको आश्वासन सभापति रविले दिएपछि उम्मेदवारी फिर्ता लिएको चर्चा छ। महामन्त्रीमा विपिन आचार्यले रविको आशीर्वाद पाइरहँदा रासोपा स्थापनाकालदेखि नै काम गर्दै आएका मनिष झा भने एक्लिएका छन्। अहिले उनले रासोपाको नेतृत्वलाई आफूले गर्ने राजनीतिमा सधैँ किन त्याग गर्नुपर्ने भन्दै प्रश्न समेत गरेका छन्। दावेदारहरूले उम्मेदवारी फिर्ता लिएर अर्कोलाई समर्थन गरेपछि झाले पार्टीमा गुटबन्दीको प्रयास भएको भन्दै गुटबन्दी गर्नेहरूलाई कारबाही गर्न माग गरेका छन्। उनले सभापति रविको छत्र छायामा यस्ता प्रयास भइरहेको तर्फ पनि संकेत गरे।
महाधिवेशनको क्रममा सबैभन्दा पहिले उम्मेदवारी
त्यसो भए होस्, म
यथावत छ। र यस्तो काँचो आलो काँचो राजनीति पनि गर्नु हुँदैन कि हिजो राति उम्मेदवारी दिने, आज फिर्ता लिने, देश नेतृत्व राजनीतिको लागि एकदमै सशक्त भएर राजनीति गर्न सक्ने त्यो इच्छा शक्ति र त्यो आँट भएका व्यक्तिहरू भेटिरहन्छ, परिणाम जेसुकै होस् लागिरहन्छ। फलानुको फोन आएपछि सोचौँला, फलानुको फोन आएपछि छोडौँला भन्ने राजनीति हुँदैन।
त्यस्तै महामन्त्रीका अर्का दावेदार गणेश कार्कीले त उम्मेदवारी फिर्ता लिएर अर्को उम्मेद्वारलाई समर्थन गर्ने प्रवृत्तिप्रति असन्तुष्टि नै जनाएका छन्। पार्टी सभापतिको भनाइ र गराइमा भिन्नता देखिएको भन्दै सभापतिको भनाइकै खिल्ली उडेको उनले बताएका छन्। उनले गठबन्धन र प्यानल संस्कृतिको झल्को दिएको भन्दै यसलाई गलत अभ्यासको संज्ञा दिएका छन्। कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, जगदीश खरेल, प्रमोद नेउपाने र रन्जु दर्शनाले विपिन आचार्यलाई समर्थन गर्दा बालेन टिमका सागर ढकाल, गणेश कार्की र रवि निकट विपिन र मनिष झा बीच प्रतिस्पर्धा भयो। अन्तत यी चारजना मध्ये रविको रोजाइमा परेका विपिनले नै बाजी मारे। त्यसो त सभापति रवि विपिनलाई सर्वसम्मत रूपमा महामन्त्री बनाउन चाहन्थे, तर उनको चाहना र उनले मिलाउन गरेको प्रयास विफल हुँदा महामन्त्रीका लागि मतदान नै गर्नुपर्ने अवस्था आयो।
मैले जहिले पनि धेरै पटक अघि पनि मैले भने, पार्टी सञ्चालन कसरी हुन्छ भन्ने कुराले अन्य अवयवहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा जहिले पनि असर गर्ने गर्छ। मेरो अनुभवले के भन्छ भने पार्टीको कार्यदिशामा सरकारहरू चल्नुपर्छ र त्यो सरकार र पार्टी बिचको सेतु बन्ने भनेको पदाधिकारीहरू र पार्टीका सदस्यहरूले त्यसलाई चाहिँ एकदम सही संयोजन गरेरै जाने हो। सो अहिले नै अघि मैले भने जस्तो म यो यो गर्छु भनेर मैले बुदागत रूपमा भन्दै गर्दा त्यो त्यति खँदिलो नहुन सक्छ, सतही हुन सक्छ, तर एउटा पार्टीको अथवा देशको पहिलो ठुलो पार्टीको महामन्त्री जसको लगभग 2/3 सरकार छ।
त्यस्तै दुई खुल्ला सहमहामन्त्रीका लागि 11 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिए। यसमा पनि कडा प्रतिस्पर्धा भयो। रमेश प्रसाईं, यज्ञमणि नेउपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री, विजय जैरू, हरि ढकाल, हिमेश पन्त र असीम शाहबीच प्रतिस्पर्धा भएको थियो। यसमा पनि रविकै चाहना अनुसार नै हरि ढकाल र प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाह विजयी भए। त्यसैगरी एक महिला सहमहामन्त्रीका लागि 5 जनाले उम्मेदवारी दिएका थिए। निशा डाङ्गेसहित रिमा विश्वकर्मा, यादव, जमुना शर्मा, कामिनी कुमारी चौधरी प्रतिस्पर्धामा उत्रिए। रासोपाको विधान अनुसार एकजना मात्रै महिला सहमहामन्त्री हुने व्यवस्था छ, जसमा निशा डाँगीले बाजी मारेकी छन्। रासोपाले पहिलो महाधिवेशन सम्पन्न गर्दै नयाँ नेतृत्व चयन त गर्यो, तर महाधिवेशनमा देखिएको शक्ति सङ्घर्ष, गुटगत राजनीति, उम्मेदवारी फिर्ताको श्रृङ्खला र नेतृत्वको दबावपूर्ण भूमिकामाथि उठेका प्रश्नले पार्टीको आन्तरिक लोकतन्त्रमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। पुराना दलमा व्याप्त पदमुखी र गुटगत राजनीतिलाई चुनौती दिने दाबीसहित उदाएको रासोपा पहिलो महाधिवेशनमै चुक्न पुगेको छ, जसबाट पदको बाँडफाँड र नेतृत्वको एकलौटी प्रभावले गर्दा रासोपा पनि अन्तत परम्परागत दलहरूकै गुटबन्दी र पदलोपताको चपेटामा फसेको पुष्टि हुन्छ। यदि पार्टीले समयमै आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन सकेन र व्यक्तिगत रुचिलाई भन्दा विधिलाई प्राथमिकता दिन सकेन भने रासोपाको उदयको औचित्यमाथि निकट भविष्यमा जनताले गम्भीर शङ्का गर्ने निश्चित छ।